नमस्कार सबैजनालाई, मास्टर दाजु युट्युब च्यानलमा स्वागत छ। र आजको यस भिडियोमा हामीले लिएर आइसकेका छौँ सिम्याट प्रिपेरेसन फर 2026। हाम्रो 2026 को लागि सिम्याट पढ्न चाहनुहुने विद्यार्थीहरूको लागि चाहिँ हामीले सिम्याट प्रिपेरेसनको लागि एउटा भिडियो लिएर आइसकेका छौँ। अब यो भिडियोमा चाहिँ हामीले के पढ्छौँ त, के पढ्छौँ भन्दा नि के थाहा पाउँछौँ त भन्दाखेरि things you must know before CMAT preparation भनेको सिम्याट भनेको के हो त हैन, अनि त्यसपछि त्यहाँ के के हुन्छ, कुन कुन सब्जेक्टहरू हुन्छ, कसरी मार्क्सहरू बाँडिन्छ, यो सबै कुराहरू चाहिँ हामीले आजको यो भिडियोमा सम्भवतः 10 मिनटभित्रमा सिक्छौँ है त। सो let's get started. कुनै पनि ढिलाइ नगरिकन हाम्रो भिडियोको ओभरभ्यू सर र भन्दाखेरि सुरुमा चाहिँ सिम्याटको जेनरल ओभरभ्यू हुन्छ, सिम्याट कस्तो हो के हो भन्ने थाहा हुन्छ। त्यसपछि कोर्सहरू कस्तो कस्तो के के पढ्न मिल्छ हैन, सिम्याट गरेपछि चाहिँ के के पढ्न चाहिँ मिल्छ भनेर चाहिँ हामीले चर्चा गर्छौँ। त्यसपछि थर्डमा चाहिँ हाम्रो सिलेबस भनेको चाहिँ एक्जाममा चाहिँ कुन कुन खालको क्वेसन सोध्छ त, कुन कुन टपिकबाट क्वेसन सोध्छ त भनेर चारवटा मेन टपिक छ। सो त्यो कुरा गर्छौँ हामीले। त्यसपछि हाम्रो एक्जाम प्याटर्न भनेको चाहिँ कसरी एक्जाम दिइन्छ त भन्ने कुरा हुन्छ हैन, त्यो पनि हेर्छौँ। र त्यो हेरिसकेपछि अन्तिममा चाहिँ हामीले एउटा बोनस स्लाइड लिएर आएका छौँ, त्यो चाहिँ हाम्रो इम्पोर्टेन्ट नोटिस हुन्छ, यो चाहिँ नछुटाउनु होला भनेर भन्न चाहन्छु है त। सो अब हामी सुरु गरौँ सिम्याटको जेनरल ओभरभ्यूबाट है त। What is CMAT? सिम्याटको full form के हो त? सुरुमा फुल फर्मबाट जान्नु पऱ्यो नि त हैन। फुल फर्म भनेको सेन्ट्रल म्यानेजमेन्ट एडमिसन टेस्ट भनेको हाम्रो टियु युनिभर्सिटी चाहिँ टियु हो, त्रिभुवन युनिभर्सिटीले लिने एउटा टेस्ट हो एडमिसन गर्नको लागि। अनि कुन विषयमा एडमिसन गर्ने त भन्दाखेरि म्यानेजमेन्ट पढ्न चाहनुहुने विद्यार्थीको लागि चाहिँ एडमिसन टेस्ट जुन छ त्यो भनेको चाहिँ सिम्याट हो, सिम्पल भाषामा बुझ्दाखेरि है त। यो चाहिँ टियु अन्तर्गत रहेर मात्रै हुन्छ, लाइक टियुको लागि मात्रै एलिजिबल हुन्छ सिम्याटको मार्क्स। अरू युनिभर्सिटीको लागि चाहिँ छुट्टै छुट्टै एक्जामहरू हुन्छ, लाइक केयुको लागि केयु म्याट हुन्छ भने पियुको लागि पनि पियु म्याट भनेर लिन्छ है त। सो यो चाहिँ हाम्रो टियुको लागि मात्रै हुन्छ। सो त्यो कुरा चाहिँ ध्यानमा राख्नु होला। फर्मेट के हुन्छ त भन्दाखेरि एमसिक्यू भनेको मल्टिपल चोइस क्वेसन्स भनेको मतलब टिक लाउने क्वेसनहरू हुन्छ है त। सो चारवटा अप्सन दिइन्छ, एउटा क्वेसनको चारवटा अप्सन हुन्छ, चारवटा अप्सनमध्ये एउटामा गोलो लगाउनु पऱ्यो, अनि त्यो गोलो लगाएपछि त्यो एन्सर जान्छ, अनि त्यो अनुसारले 100वटा क्वेसन गरेपछि चाहिँ बल्ल हुन्छ है त। अहिले पछि हामी डिटेलमा कुरा गरि नै हाल्छौँ यो बारेमा, अहिलेको लागि चाहिँ एमसिक्यू फर्मेटमा हुन्छ है त। अनि वेटेज भनेको चाहिँ के हो त भन्दाखेरि लास्टमा यो भनेको चाहिँ हामीले जुन सिम्याटको जुन स्कोर लिएर आउँछौँ त्यो स्कोर चाहिँ 60% बराबरको हुन्छ हाम्रो भनेको। मतलब हामीले 100मा 100 नै लिएर आयौँ भने चाहिँ त्यो चाहिँ 60मा कन्भर्ट गरिन्छ, मतलब 60 पोइन्ट मात्रै हुन्छ। अनि अब टोटलमा अब हुन्छ नि लास्टमा एडमिसन गर्ने बेलामा चाहिँ हाम्रो सिम्याटको स्कोर हेरिन्छ, अनि प्लस टूको रिजल्ट हेरिन्छ, अनि त्यसपछि चाहिँ हाम्रो हेरिन्छ इन्टरभ्यूको मार्क्स हेरिन्छ। त्यो सबै गरेर चाहिँ 100%मा रिजल्ट चाहिँ त्यसरी आउने हो। तर सिम्याटको मात्रै चाहिँ 60%को वेटेज हुन्छ है त। अनि प्लस टूको रिजल्टको 30% हुन्छ भने इन्टरभ्यूको चाहिँ 10% मात्रै हुन्छ है त। सो यो कुरा चाहिँ ध्यानमा राख्नु पऱ्यो। 60% भनेको चाहिँ अलिकति धेरै नै मार्क्स हो, किनभने यसले चाहिँ सिम्याटमा अलिकति राम्रो ल्याउन सक्ने विद्यार्थीले चाहिँ राम्रो राम्रो कलेजमा चाहिँ पढ्न पाउँछ भन्ने कुरा छ है त। सो यति भयो हाम्रो जेनरल ओभरभ्यूमा सर र हेर्दाखेरि यो भनेको यो, यो भनेको यो, फुल फर्म यताउता सबै हेऱ्यो होइन। अब हाम्रो नेक्स्ट स्लाइड छ courses that can be studied. अब हामीले सिम्याट गरेपछि के के कुरा चाहिँ गर्न सक्छौँ त भनेर हेरौँ है त। सुरुमा छ हाम्रो BBA, bachelor in business administration, BBA finance, यो एफ लेखेको छ त्यो भनेको फाइनेन्स हो, बिबिएकै कोर्स हो तर फाइनेन्समा अलिकति बढी सुरुदेखि नै फाइनेन्समा फोकस गरेर गएकोलाई चाहिँ बिबिए फाइनेन्स भनेर भन्छ। यो चाहिँ अलिकति नयाँ लिएर आएको कोर्स हो होइन। अर्को भनेको BBM, bachelors in business management, BITM भनेको त information and technology management, BITM भनेको IT हल्का हल्का इन्कर्पोरेट गरेर चाहिँ बनाएको कोर्स चाहिँ बिआइटिएम भयो। अर्को भनेको BHM hotel management, BPA public administration, अर्को भनेको छ बिटिटिएम भनेको ट्राभल एन्ड टुरिज्म म्यानेजमेन्ट भनेर भनेको छ है त। सो यो सबै कोर्स चाहिँ हामीले पढ्न मिल्छ if we score good in CMAT है त। अनि यो चाहिँ हाम्रो ओन्ली फर टियु मैले भन्नु परेन, तर पनि म अब बिर्सिन्छ कि भनेर एक्चुली ओन्ली फर टियु भनेर लेखिदिएको है त। सो यो कोर्स चाहिँ हामीले पढ्न मिल्छ हामीले सिम्याट गरेर, सिम्याट पास गऱ्यौँ भने है त। सो अब हाम्रो यति नै भयो यो कोर्स that can be स्टडीमा। केही कन्फ्युजन छ भने सोद्धा हुन्छ, के पढ्न मिल्छ के पढ्न मिल्दैन। एन्ड एउटा कुरा बिसिए चाहिँ पढ्न मिल्दैन, बिसिएको लागि छुट्टै एक्जाम हुन्छ है त। धेरैको कन्फ्युजन त्यही हुन्छ, बिसिए पढ्न मिल्छ मिल्दैन भनेर, त्यो चाहिँ पढ्न मिल्दैन, यसको लागि छुट्टै एक्जाम हुन्छ होइन। सो त्यो एक्जाम दिएर चाहिँ पढ्न मिल्यो है त। सो अब हाम्रो अर्को छ सिलेबस। सिलेबसमा के छ त भन्दाखेरि चारवटा सेक्सन छ हाम्रो, यहाँ चारवटा लेखेको छु मैले। अनि त्यसपछि टोटलमा 100वटा क्वेसन हुन्छ, अनि 25-25वटा चाहिँ एउटा एउटाबाट चाहिँ आउँछ। भनेको मतलब यो सुरुकोबाट 25, सेकेन्डकोबाट 25, थर्डकोबाट 25 र फोर्थकोबाट 25 गरेर चाहिँ 100 मार्क्सको 100वटा क्वेसन चाहिँ टोटलमा आउँछ है त। सो यो भइहाल्यो। अनि अब हेरौँ है त हामी।
भर्बल एबिलिटी भनेर भनेको छ। यो भनेको चाहिँ हामीलाई कतिको बोल्न आउँछ, कतिको लेख्न आउँछ, ल्याङ्ग्वेजसँग कतिको फ्यामिलियर छौँ हामी भन्न खोजेको है त। यो भनेको चाहिँ हामीले जुन इङ्ग्लिस पढ्छौँ नि, इङ्ग्लिसमा प्रिपोजिसन, कन्जङ्सन, यताउता फिल इन the blanks यताउता गर्छौँ नि, हो यही कुरा चाहिँ आउने हो भर्बल एबिलिटीमा है त। अर्को भनेको छ हाम्रो क्वान्टिटेटिभ एबिलिटी। हामीले जुन म्याथमेटिक्स गर्छौँ, म्याथमेटिक्सको अब इन्टिजरहरू भयो, एभरेजेसहरू भयो, अनि टाइम एन्ड वर्कहरू भयो होइन, यिनीहरूको कुरा चाहिँ क्वान्टिटेटिभ एबिलिटीमा आउँछ। यो चाहिँ हामीले सिम्पली बुझ्दाखेरि चाहिँ म्याथ गरे जस्तै हो, म्याथमेटिकल एबिलिटी चाहिँ टेस्ट गर्न खोजेको हो है त। सो अब अर्को थर्डमा छ लजिकल रिजनिङ। लजिकल रिजनिङ भनेको चाहिँ अब लजिक्स युज गर्ने के, मतलब अब कुनै पनि कुराको प्रति अब के छ त लजिक भनेर युज गरेर चाहिँ दिमाग लगाएर चाहिँ गर्नेलाई चाहिँ लजिकल रिजनिङ भन्छ। अब क्वेसन, अब एकछिन पर्खे, अब क्वेसनहरू कस्तो आउँछ भन्दाखेरि नर्मल्ली अब हामीले देखेको पनि होला, फेसबुकतिर आइरहेको हुन्छ। अब एउटा यस्तो ट्रायङ्गल बनाइदिन्छ होइन, अनि यो ट्रायङ्गलको भित्रपट्टि अर्को ट्रायङ्गल बनाइदिन्छ होइन, यस्तो गरेर। अब यो फिगरमा टोटलमा कतिवटा ट्रायङ्गल छ भनेर सोधिन्छ होइन। अब हामीले गनेर बस्छौँ, अब यताउता गरेर एउटा, दुईवटा, तिनवटा, चारवटा, अनि टोटलमा पाँचवटा, अनि फेरि यसको मात्रै बन्ला सातवटा, के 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 भएर गनेर आन्सर दिन्छौँ। हो त्यो चाहिँ हाम्रो लजिकल रिजनिङमा पर्छ होइन, हामीले कतिको लजिक लगाउन सक्छौँ भन्ने कुरा चाहिँ यहाँ पर्छ है त। सो यो भयो एउटा इक्जाम्पल दिएँ मैले, अनि इरेजरले इरेज गरिदिउँ है त। अब यो चाहिँ हाम्रो इक्जाम्पल भयो सानो लजिकल रिजनिङ भनेको के हो भनेर। अब लजिकल रिजनिङमा अर्को पनि खालको क्वेसन आउँछ, लाइक अब सिक्वेन्स एन्ड सिरिज जस्तो होइन, मतलब अब सुरुमा 2 भयो, अनि 4 भयो, अनि 6 भयो भने अब अर्को नम्बर चाहिँ के हुन्छ त भनेर सोध्छ होइन। यहाँ 8 हुन्छ भनेर थाहा छ, तर हाम्रो यस्तो सिम्पल क्वेसन सोध्दैन, अलिकति गाह्रो गाह्रो क्वेसन सोध्छ होइन। सो यो कुराहरू भयो है त। यिनीहरू कुरा यस्तै यस्तै कुराहरू दिमाग लगाउनु पर्ने कुराहरू चाहिँ आउँछ। अनि यो भयो लजिकल रिजनिङ। हाम्रो लजिकल रिजनिङ पछि हाम्रो लास्टमा छ जेनरल अवेरनेस, भनेको चाहिँ हाम्रो जिके, सिम्पल जिके हो है त। सो यिनीहरू तिनवटाको लागि चाहिँ अलिकति एउटा सिलेबस फिक्स गरेको हुन्छ। भर्बल एबिलिटीको लागि एउटा कुनै सिलेबस बनाएको हुन्छ एउटा होइन, अनि क्वान्टिटेटिभ एबिलिटीको लागि पनि एउटा बनाएको हुन्छ, यसको लागि पनि एउटा सेट अफ रुल्स हुन्छ जहाँबाट चाहिँ क्वेसन सोध्ने भन्ने कुरा चाहिँ छ। तर यो जिकेबाट चाहिँ जहाँबाट जे पनि क्वेसन आउन सक्छ है त। सो यो कुराको लागि चाहिँ प्रिपेयर भएर बस्नु होला, अनि बुकहरू किनेर पढ्न थाल्दै गरे हुन्छ, किनभने बुकहरूमा प्र्याक्टिस क्वेसनहरू पनि हुन्छ, अनि मेटेरियल्सहरू पनि हुन्छ जुन हेरेर चाहिँ हामीले बुझ्न सक्छौँ होइन, यो यसरी गरेर रहेछ भनेर बुझ्न सक्छौँ। सो त्यो कुराहरू चाहिँ गर्दै गर्दा हुन्छ है त। सो यो थियो हाम्रो चारवटा सेक्सन, सबैबाट चाहिँ 25-25 मार्क्सको क्वेसन आउँछ। सो सबै चाहिँ इम्पोर्टेन्ट छ है त। सो यो भइहाल्यो। अब हाम्रो सेकेन्ड थर्ड पार्ट चाहिँ के छ भन्दाखेरि एक्जाम प्याटर्न छ है त। एक्जाम प्याटर्न चाहिँ के हुन्छ त भन्दाखेरि एमसिक्यूमा हुन्छ, मैले अघि नै भनिसकेँ। अब एमसिक्यूमा 100वटा क्वेसन सोध्छ, एउटा क्वेसन बराबर 1 मार्क्स हुन्छ र नेगेटिभ मार्किङ हुँदैन। भनेको मतलब क्वेसन एउटा कुनै बिग्रियो भने चाहिँ त्यसको मार्क्स चाहिँ काटिँदैन, तर मिल्यो भने चाहिँ जोडिन्छ। भन्नुको मतलब चाहिँ हामीले सबै अटेम्प्ट गर्दाखेरि चाहिँ हाम्रो चान्स चाहिँ बढी हुन्छ। भन्नुको मतलब हामीले यहाँ एक्जाममा कुनै पनि क्वेसन छोड्नु भएन, त्यो चाहिँ एउटा कुरा भयो है त। अनि अब यहाँ टोटलमा 100वटा क्वेसन हुन्छ, जुन भनेको 100 मार्क्स भयो। अब 1 क्वेसन 1 मार्क्स भएपछि 100 क्वेसन 100 मार्क्स हुन्छ, त्यो त बुझिहाल्छ होइन। तर पास मार्क्स चाहिँ 40 हो है। फेरि हामीले 40 पनि लिएर आएनौँ भने चाहिँ यो अगाडि भनेको जुन हामीले जुन जुन कुरा गऱ्यौँ नि, जे जे कुरा गऱ्यौँ नि, त्यो सब्जेक्टहरू के के पढ्न मिल्छ भनेर, त्यो मध्ये कुनै पनि पढ्न मिल्दैन। यो 40 कम आयो भने चाहिँ सिम्याटमा फेल भएको मानिन्छ है त। सो यो थियो हाम्रो एक्जाम प्याटर्न। अब यही नै भयो एक्जाम प्याटर्न चाहिँ। अनि अब हाम्रो इम्पोर्टेन्ट नोटिस है त, यो हाम्रो बोनसवाला स्लाइड भयो। यहाँ चाहिँ हाम्रो इम्पोर्टेन्ट नोटिस छ। यहाँ चाहिँ के छ त भन्दाखेरि हामीले हाम्रो च्यानलले मास्टर दाजुले चाहिँ हरेक सेक्सनको लागि, सेक्सन भनेको मतलब यहाँ हामीले जे कुरा गऱ्यौँ चारवटा सेक्सन हो, यो चारवटै सेक्सनको लागि चाहिँ भिडियोहरू लिएर आउँछौँ होइन। सो त्यो भएको भएर सब्सक्राइब गरेर राख्नु होला। यहाँ रातो अक्षरले ठुल्ठुलो अक्षरले लेखेको छु मैले सब्सक्राइब भनेर, त्यो चाहिँ गरेर राख्नु होला होइन। अनि अब हामीसँग अलरेडी बनाएको भिडियो पनि छ, हामीले पास्ट इयरको लागि बनाएको भिडियोहरू छ, जिकेको छ, म्याथको छ एक दुईवटा, अनि लजिकल रिजनिङ छ। अनि त्योहरू चाहिँ हेरेर अझै अहिलेदेखि सिक्न पनि सकिन्छ। अब हाम्रो रेगुलरली भिडियो आउँछ केही दिनपछि होइन। अनि त्यो भएको भएर चाहिँ हामीलाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला। अनि पहिलाको भिडियोहरू हेर्दै गरे पनि हुन्छ, प्र्याक्टिस गर्दै गरे पनि हुन्छ होइन। अनि कमेन्ट डाउन, अब केही कुरा कुनै पनि भिडियोमा कमेन्ट के अरे कन्फ्युजन भयो, अनि यही भिडियोमा पनि कन्फ्युजन भयो भने कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्ट गऱ्यो भने हामी सबैको रिप्लाई गरि नै हाल्छौँ है त। सो यो भइहाल्यो भने अब लास्टमा चाहिँ हाम्रो कन्ट्याक्ट दिनु पऱ्यो होइन। कन्ट्याक्टमा चाहिँ हाम्रो यो छ हाम्रो इन्स्टाग्राम ह्यान्डल, यहाँ आएर चाहिँ डिएम गर्दाखेरि हुन्छ। यहाँ पनि फलो गरेर राख्नुभयो भने राम्रो हुन्छ है त। सो यहाँ आएर डिएम गर्नुभयो भने पनि हजुरहरूले चाहिँ अब मैले चाहिँ पर्सनल्ली चाहिँ कुरा गर्न सक्छु, मैले नै चलाउने हो। सो मैले नै भनेर चाहिँ हजुरहरूलाई केही कुनै कुरामा सजेसन चाहिन्छ अथवा कलेजहरू बुझ्न मन लाग्छ अथवा कुन कलेज राम्रो, कुन कोर्स राम्रो, कसरी पढ्ने, कसरी एक्जाम दिने, केही जे पनि सोध्न मन लाग्छ सुरुमा चाहिँ कमेन्ट गर्नु होला। कमेन्टको रिप्लाई आएन यदि केही गरी भने चाहिँ यहाँ आएर कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ है त। सो यति थियो हाम्रो आजको भिडियो। 10 मिनटमा सक्ने भनेर बनाएको भिडियो, तर अब कतिको सक्यो थाहा भएन। So yeah, let's end this today's video. अनि त्यसपछि हाम्रो फ्युचर भिडियोजहरू आउँछन्, सिम्याटकै लागि आउँछन्, हजुरहरूकै लागि आउने हो। अनि बिबिएहरू पढ्न चाहनुहुन्छ भने त्यसको लागि पनि भिडियो आउँछन्। सो लङ टर्ममा हेर्दाखेरि हामीलाई सब्सक्राइब गरेर राख्दाखेरि फाइदै हुन्छ भनेर भन्न चाहन्छु म। सो यति भन्दै let's end this video. Bye bye guys.